हजुरको घरमा छोराछोरीले पढ्न मन गर्दैनन्, साह्रै बिग्रिए, साह्रै लफङ्गे, हजुरका कुरा मान्दैनन्, हजुरका छोराछोरी एकदम हजुरबाट जिद्दी प्रवृत्तिको छन् भने आफ्नो अभिभावक माताजीले, आफ्नो पिताजीले, घरमा जुनसुकै अभिभावक छ त्यो अभिभावकले आफ्नो छोराछोरीलाई खाना खान दिने बेलामा यो मन्त्र, यो श्लोक फुकेर खाना खान दिनुहोस् र स्कुल जाने बेलामा आफ्नो बच्चालाई टिको लगाइदिँदा यो मन्त्र भनेर टिको लगाइदिनुहोस् अथवा बच्चालाई जहिले पनि यो श्लोकद्वारा सेचन गर्नुहोस्। जौ तिल कुशको जल राख्नुहोस् र सेचन गर्नुहोस् र मेरो विद्यार्थी, मेरो बच्चा, मेरो छोराछोरी एकदम पढ्नमा मन लागोस्, एकदम सुधार होस्। हे देवी माता, हजुरको म कृपामा शरणमा छु, हजुरले मेरो छोराछोरीलाई अघि बढाउनुहोस्, मैले केही जान्दैन, हजुरको म भक्तिमा लीन छु, म एउटा अजान व्यक्ति भनेर यस्तो किसिमले देवी माताको कृपा गर्नुहोस्। र म एउटा श्लोक हजुरलाई बताउँदैछु, त्यो श्लोक लेख्नुहोस् अथवा रेकर्ड गर्नुहोस् अथवा हजुरले कापीमा टिपोट गर्नुहोस् अथवा कण्ठ गर्नुहोस् र यसको उपयोग गर्नुहोस्। हजुरका छोराछोरीलाई पढ्नतिर मन लाग्नेछ, हजुरको छोराछोरीले खाने मन गर्नेछन् र छोराछोरी एकदम सुधारमा आउनेछन्। देवी माताको यस्तो अद्भुत श्लोक छ, जुन श्लोक दुर्गा सप्तशती ग्रन्थमा लेखिएको छ। देवी माता स्वयं दुर्गा देवी माताको एकदम श्लोक गजबको श्लोक छ, जुन श्लोकबाट तपाईँको छोराछोरी सुध्रिनेछ। र हजुरले मसँग केही परामर्श गर्न चाहनुहुन्छ, कुण्डली बनाउन चाहनुहुन्छ, कुण्डली हेर्न चाहनुहुन्छ, मसँग केही हजुरका सङ्कटहरू नाश हुन् र मेरो जीवन उत्तरोत्तर प्रगति होस् भन्न चाहनुहुन्छ भने बायोमा फोन नम्बर राखिदिएको छु, वाट्सएपमा जोइन हुनुहोस्, मसँग छलफल गर्न सक्नुहुन्छ, परामर्श गर्न सक्नुहुन्छ। हजुरका जीवनका विविध पक्षहरूसँग मसँग परामर्श गरेर अघि बढ्न सक्नुहुन्छ। हजुरले यो भिडियो सक्दो सेयर गर्नुहोस् र सेयर गरिसकेपछि हजुरले सेयर गर्नाले दुःखमा परेका व्यक्तिहरूलाई ठुलो सहयोग पुग्नेछ। ल, देवी माताको अद्भुत कृपाद्वारा श्लोक, जुन श्लोकले हजुरको छोराछोरी सुध्रिनेछ, पढ्न मन लाग्नेछ। श्लोक रहेको छ, ध्यान दिएर सुन्नुहोस् है। श्लोक एकदम गजबको छ। हजुरले यो श्लोकको कृपाले हजुरको छोराछोरीलाई छिनमै सुधार्न सक्नुहुनेछ। यो दिनौँ गर्ने हो। हजुरले फेरि एक दिन गरे मेरो छोराछोरी सुध्रेन भनेर त्यस्तो चाहिँ हुँदैन। हजुरले दिनौँ गर्नुपर्छ। एक महिनासम्म दिनौँ गर्नुहोस्, 15 दिनसम्म दिनै गर्नुहोस्, हजुरले आफै थाहा पाउनुहुनेछ, हो रहेछ, साँच्ची रहेछ, यस्तो हुन सक्ने रहेछ भनेर हजुरलाई पनि थाहा हुन सक्छ। ल, श्लोक ध्यान दिएर सुन्नुहोस्। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओम या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओम या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओम या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यो श्लोक हजुरले जप्नुहोस् अथवा विद्या हजुरको छोराछोरीलाई तिलाञ्जल गरेर सेचन गर्नुहोस् र पढ्ने बेलामा सेचन गर्नुहोस् अथवा विद्या आफ्नो छोराछोरीलाई घोक्न लगाएर यो श्लोक जप्न लगाउनुहोस्। यसको अद्भुत कृपा हुनेछ। हरे कृष्ण।